हाम्रो चाहिँ अब 1500 लिटर दैनिक दुध कलेक्सन छ। अब पहिला दुध कलेक्सन गरेर यहाँ आउँछ विभिन्न कलेक्सन सेन्टरबाट, त्यसपछि हामी प्रोसेसिङ गरेर त्यसलाई अब दुध मात्रै त जाँदैन बजारमा, दुध लगायत दहीहरू हरेक कुराहरू विविधीकरण भन्छ, त्यसलाई डाइभर्सिफाई गर्नुपर्छ। हामी दैनिक 800 लिटर सिजनमा, यो गर्मी सिजनमा 800 लिटर दही बनाउँछौँ। त्यसै गरी 10-15 किलो पनिर, खुवा 10-15 किलो र त्यसबाहेक दहीबाट पनि हामी लस्सी र मोही बनाएर हामी बिक्री गर्छौँ। त्यसरी दैनिक 2 किलोको दरले घिउ उत्पादन हुन्छ। जाडो सिजनमा चाहिँ दही दुध कम जाने भएकोले हामीले त्यसलाई छुर्पीलाई कन्भर्ट गर्छौँ। छुर्पी चाहिँ एकदमै धेरै टाइमसम्म स्टोरेज गर्न सकिने भएकोले घिउ त्यसबाट दुधबाट घिउ झिक्ने, त्यसबाट छुर्पी बनाउने र हामीले गाउँ गाउँ र बजार केही छिमेकी बजारहरूमा छुर्पी पनि पठाउँछौँ। अल्ट्रा हाई टेम्परेचरमा पास्चराइज गर्ने प्रविधि भित्रिएको छ। त्यसरी कोल्ड रुम छुट्टै भित्रेको छ, त्यसलाई बोक्ने ट्याङ्की भएको गाडी भित्रेको छ होइन। हामीले चाहिँ त्यसमा लगानी गर्न नसकेर त्यो कुराहरूमा चाहिँ फड्को मार्न सकेका छैनौँ। तर यो क्षेत्रका किसानहरूको चाहिँ कम्तीमा 150 किसानको चाहिँ लाइफस्टाइल चाहिँ उठेको छ, आय स्तर उठेको छ। यो सिजनमा भर्खरै मात्र मैले जेठको दुधको पैसा पेमेन्ट गर्दाखेरि 25 लाख रुपियाँ किसानहरूलाई पेमेन्ट गरेको छु भनेको उहाँहरूको स्तर, आय स्तर चाहिँ बढेको पाएको छु मैले। लगानी गरेर किसानहरूलाई यथास्थानमा बसेर अब प्रविधिसँग जोडेर बजारसँग जोडेर अलि धेरै उत्पादन गर्ने र त्यसमा सरकारले पनि सहयोग गर्ने किसानलाई र सरकारको एकदमै चाहिने कुराहरूमा अनुदान भयो भने कृषि क्षेत्र अलि माथि पनि उठ्थ्यो जस्तो लाग्छ।
मन्थलीको जीवनमा या रामेछापको जीवनमा धेरै प्रभाव पारेको छ। एउटा त नमुना पनि भयो मान्छेले हेर्नको निम्ति, र के छ भनेदेखि यो आफ्नै उहाँले पढे लेखेको मान्छे सहर छोडेर आएर यहाँ बसेर डेरी चलाइराखेको हुन्छ। र उहाँले नै बताउनु भयो 7 लाखबाट मैले स्टार्ट गरेँ, सानो स्केलबाट स्टार्ट गरेँ, गर्दा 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 आज यत्रो ठुलो मात्रामा सप्लाई उहाँले गरिराखेको। दोस्रो कुरो के छ भने हामीले के देखिन्छ भने उहाँले जुन श्वेत क्रान्ति भन्नुभयो त्यो नेपालमा अझै जरुरी छ।
नै राम्रो गरौँ भन्ने हिसाबले लाग्नुभयो उहाँहरू भन्ने मलाई लाग्छ। र अब भुइँबाट उत्पादन नगरिकन हामी कहीँ बाँच्दैनौँ। आकाशमा जति कावा खाए पनि चराले चारो चर्न त भुइँमै झर्नुपर्छ आखिर। आकाशमा खायो भने शीतल लिनु पऱ्यो भने गाग्राको पानी चिसोमा डुबाएर बियर खान्थ्यो। त्यस्तो ठाउँ अहिले त्यो बियर खाँदैन मान्छेले। अहिले जो दुध दही खाएर मान्छेहरूले त मादक पदार्थ खाने चलन यहाँ निकै कम भइसकेको छ। यो समाज सुधारको लागि एउटा महत्त्वपूर्ण पाटो भन्ने मलाई लाग्छ।